इलाकों से लोग आए हैं। मुझे अभी भूषाल जी ने बताया कि रसुआ से, सिंधुपाल चौक से, मुस्तांग से, दूर दराज इलाकों से लोग हम लोगों के साथ हैं, तो बहुत ज़्यादा खुशी है ये देखकर और आप लोगों का उत्साह देखकर। आप लोग तो जानते ही हैं कि भारत और नेपाल के बहुत प्राचीन संबंध हैं। हमारा ओपन बॉर्डर है हमारे दोनों देशों के बीच में और बहुत करीबी के रिश्ते हैं, दोस्ती के, भाईचारा के, फैमिलियल टाइज भी हैं और सांस्कृतिक हैं, धार्मिक हैं। तो हर तरह से भारत और नेपाल के लोग एक दूसरे के करीब हैं और हमारा यही प्रयत्न है कि इस तरह की जो दोस्ती है, जो मित्रता है हमारे दोनों देशों के बीच में, उसे और सुदृढ़ करें। और गांधी ग्लोबल फैमिली और जो भूषाल जी की सोसाइटी जो ये कार्य कर रही है, इससे हमारे दोनों देशों के बीच में और दोस्ती और मित्रता बढ़ेगी, संबंध और सुदृढ़ होंगे। पिछले कई दशकों में भारत और नेपाल की साझेदारी के साथ-साथ बहुत काम हुए हैं। सोशो इकोनॉमिक सेक्टर्स, चाहे एजुकेशन है या हेल्थ है, सड़क बनाने की परियोजनाएं हैं, एनर्जी है, कृषि का क्षेत्र है और टेलीकम्युनिकेशंस हैं, हर एरिया में हम लोगों ने साथ-साथ काम किया है। और मैं ये आप लोगों को आश्वासन देना चाहता हूँ कि आगे भी हम लोग साथ-साथ मिलके, दोनों सरकारें, दोनों देश के व्यापारी और दोनों देश के लोग साथ-साथ मिलके प्रयास करेंगे कि हमारे दोनों देशों में तरक्की हो, लोगों का स्तर बढ़े, लिविंग स्टैंडर्ड्स बढ़ें और प्रॉस्पेरिटी आए, प्रोग्रेस आए। जैसे हम एशिया के और हिस्सों में देखते हैं, उसी तरह साउथ एशिया में, भारत में, नेपाल में इस तरह का डेवलपमेंट हो जिससे जो आम जनता है, आम लोग हैं, उनको फ़ायदा हो सके। हेल्थ सेक्टर जो है, उस पे हमारी ख़ास निगरानी है दोनों देशों की और हेल्थ सेक्टर में हम लोग ने काफ़ी प्रयास किए हैं। अभी एक डायबिटीज़ के कैंप्स शुरू हो रहे हैं, पर इसके अलावा भारत और नेपाल ने धरान में एक बहुत बढ़िया सुपर स्पेशलिटी टीचिंग हॉस्पिटल बनाया है, जिसका नाम है BP Koirala Institute of Health Sciences। इधर काठमांडू में बीर हॉस्पिटल में जो OPD complex है, उसमें भारत ने सहयोग किया है। इसी तरह परोपकार मैटरनिटी और चाइल्ड वेलफेयर सेंटर है और अभी कुछ ही महीनों के बाद पूरी उम्मीद हमें है कि एक state of the art trauma centre Kathmandu में उद्घाटन होगा। इससे जो भी एक्सीडेंट्स होते हैं, जो डिज़ास्टर्स होते हैं, उनके लोगों को तुरंत चिकित्सा इलाज मिलेगा और ये बहुत एक इम्पोर्टेंट प्रोग्राम है भारत और नेपाल के बीच में। इसी के साथ हम लोगों ने कई स्मॉल डेवलपमेंट प्रोग्राम्स की शुरुआत की है और इन प्रोग्राम्स में एक ख़ास तौर से जो हमारे पहाड़ी इलाके के लोग हैं, उनके लिए एक बहुत अच्छा कार्यक्रम है। ये गॉइटर कंट्रोल प्रोग्राम है। इसमें होता क्या है गॉइटर में कि जो नमक में आयोडीन की डेफिशिएंसी हो जाती है और नमक के द्वारा ये आयोडीन की डेफिशिएंसी पूरी की जाती है। तो ये प्रोग्राम सन 1973 से चल रहा है और इसकी बहुत अच्छी उपलब्धि हुई है और जो गॉइटर की डिजीज़ है, इससे काफ़ी कमी हुई है। ये डिजीज़ जो है बेसिकली पहाड़ी इलाकों में होती है, चाहे नेपाल में हो चाहे भारत में हो, और हमें बहुत खुशी है कि ये प्रोग्राम काफ़ी कामयाब हुआ है। और इसी तरह नेपाल नेत्र ज्योति संघ के साथ जो हमने आई कैंप्स लगाए हैं अलग-अलग डिस्ट्रिक्ट्स में, तो 1 लाख से ज़्यादा नेपाली जो हमारे भाई बहनें हैं, उनको फ़ायदा हुआ है। समाप्त करते हुए मैं एक दफ़े फिर मिस्टर सूर्य भूषाल, ग्लोबल गांधी फैमिली नेपाल में जो प्रमुख हैं और जो Nepal India Human Development and Friendship Association के अध्यक्ष हैं और उनकी सारी टीम को बहुत बहुत शुभकामनाएं देना चाहता हूं। और ख़ास तौर से जो युवक हैं, जिनके लिए एक स्पोर्ट्स वीक का यहाँ आयोजन किया गया है, बहुत अच्छी बात है, क्योंकि आगे जाके तो आज के जो युवक हैं उन्हीं को भारत नेपाल मैत्री को आगे ले जाना है, बढ़ावा देना है।
तो बहुत खुश हूँ मैं आप लोगों के बीच आके और गांधी ग्लोबल फैमिली नेपाल और Nepal India Human Development and Friendship Association को बहुत बधाई देता हूँ, शुक्रिया अदा करता हूँ और पूरी उम्मीद करता हूँ कि इसी तरह आपके कार्यक्रम आगे बढ़ेंगे और नेपाल के जितने भी डिस्ट्रिक्ट्स हैं उसमें आपका प्रचार प्रसार बढ़ेगा ताकि भारत और नेपाल मैत्री जो है और सुदृढ़ हो सके। Thank you.
Thank you, His Excellency, for acknowledging the age-old relationship between. With this, I will request Chairman Mr. Surya Bhusal to present a token of love to the Chief Guest and Deputy Chief of Mission, Sri Jaydev Majumdar. I'd like to welcome on the dais former Member Secretary of the Pashupati Development Fund, Sushil Nahata, to come on the dais. I now welcome Dr. Satyanarayan Chaudhary, founder and director of Pentagon International College, Tinkune, Kathmandu, and Mr. Jack D. Lavasti, College Coordinator, Olympia World College, to receive token of love from the chairperson. His Excellency Indian Ambassador to Nepal, Mr. Ranjit Ray, is presenting the token of love to Dr. Satyam Narayan Chaudhary, founder and director of Pentagon International College, and Mr. Jack D. Lavasti, College Coordinator, Olympia World College. Now we're almost heading to the end of today's program, and for the closing speech, I welcome Mr. Surya Bhusal, Chairperson and Gandhi Global Family Nepal, President Nepal India Human Development and Friendship Association, and Patron Nepal Bharat Maitri Hospital, Mitra Park, Kathmandu.
Gandhi global family नेपालको आयोजना र नेपाल भारत मानव विकास एवं मैत्री सङ्घको सहआयोजनामा आज यहाँ आयोजित कार्यक्रममा भर्खरै मात्रै भारतबाट नेपालका लागि राजदूत बनेर आउनुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि भारतीय राजदूत महामहिम श्री रञ्जित रेज्यू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका भारतीय दूतावासका गेस्ट अफ अनर श्री जयदीप मजुमदारज्यू, DCM, Indian embassy, यसै गरी भारतीय दूतावासबाटै पाल्नुभएका कन्सुलर श्री पीयुष श्रीवास्तवज्यू, स्पेसल गेस्ट पशुपति एरिया विकास ट्रस्टका सदस्य सचिव डाक्टर गोविन्द टन्डनज्यू, फर्मर एम्बेसडर डाक्टर दुर्गेश मानसिंहज्यू, वरिष्ठ महानुभावहरू, यहाँ उपस्थित गान्धी ग्लोबल फ्यामिलीको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र साना जुन पञ्चकन्याहरू पनि यहाँ अघि प्रस्तुतिमा आउनुभएको थियो, लगायत यस क्षेत्रका आम दाजुभाइ तथा दिदीबहिनी र पत्रकार मित्रहरू, सर्वप्रथम गान्धी ग्लोबल फ्यामिली बहुत जोरदार रूपमा ताली बजाएर महामहिम भारतीय राजदूत महामहिमको स्वागत गर्न चाहन्छ। आज हामी वास्तवमा गान्धीजीको 144औं बर्थ एनिभर्सरी मनाइरहेका छौँ। आज मात्रै होइन, अक्टोबर 2 तारिकदेखि हामी गान्धीजीका आइडियोलोजीहरूलाई स्प्रेड गर्ने क्रममा कहिले पेन्टागन कलेजमा पुग्यौँ, त्यहाँका विद्यार्थीहरूसँग इन्टरेक्सन प्रोग्राम गऱ्यौँ, कहिले आर्किड गार्डनमा जहाँ असहाय विद्यार्थीहरू थिए तिनीहरू कहाँ पुग्यौँ, असहाय विद्यार्थीहरूका गान्धीजी र शान्तिको सन्देश फैलाउने पोएमहरू पनि हामीहरूले सुन्यौँ र आज हामी क्लोजिङ सेरेमनीमा छौँ। हाम्रो सौभाग्यको कुरा हो, भारत सरकारले गान्धी ग्लोबल फ्यामिलीलाई जुन ग्रान्ट हामीलाई दिएको छ, यस्तो मौकामा म सर्वप्रथम भारतीय दूतावास र गभर्मेन्ट अफ इन्डियालाई धन्यवाद दिन चाहन्छु।
नेपाल भारत मानव विकास एवं मैत्री सङ्घ विगत 14 वर्षदेखि नेपालको विभिन्न जिल्लाहरूमा फैलिँदै आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँदै आइरहेको छ, जसको भारत स्थित काउन्टरपार्टको संस्थापिका निर्मला देशपाण्डे हुनुहुन्थ्यो। हामीले नेपाल साइडमा काम गऱ्यौँ भने भारतमा निर्मला देशपाण्डेले नेपाल र भारतको सम्बन्धलाई जनजनमा पुर्याउनको निम्ति उल्लेखनीय भूमिका निर्वाह गर्नुभयो र नेपालको शान्तिको निम्ति, नेपालको समृद्धिको निम्ति निर्मला देशपाण्डेले खेलेको भूमिका र हामीले भन्छौँ नि भगवान बुद्ध जन्मेको लुम्बिनी, जहाँ भगवान बुद्ध पैदा हुनुभयो र जसले ज्ञान प्राप्त गर्नुभयो भारतको बोध गयामा, हाम्रो कस्तो सम्बन्ध छ। हाम्रो सम्बन्धको कुरा गर्नु पर्दाखेरि लुम्बिनी र बोध गया, सारनाथ र कुशीनगर, त्यति मात्र होइन, हामीले स्मरण गर्नै पर्छ राम भगवान र सीताको। त्यसै गरी हामीले भन्ने गर्छौँ तिरुपति र पशुपतिनाथ, काशी विश्वनाथको सम्बन्ध, मुक्तिनाथसँगको सम्बन्धको कुराहरू पनि हामीहरू गर्छौँ। तर महामहिमज्यूको अगाडि म एउटा कुरा के राख्न चाहन्छु भने हामी विगत 14 वर्षदेखि अब हामीलाई मात्र राम र सीताको सन्देश फैलाउने कुरा, रोटी र बेटीको कुरा, लुम्बिनी र बोधगयाको कुरा, तिरुपति र मुक्तिनाथको कुरा, काशी र पशुपतिनाथको कुराले मात्रै यो 21औं शताब्दीमा पुरा हुन सक्दैन। अब हामीले नेपाल र भारतले खरो रूपमा दुईटा अलग राष्ट्र, स्वतन्त्र मुलुक जसका आफ्नै सार्वभौम सत्ताहरू छन्, ती राष्ट्रको बीचमा बिना हिचकिचावट, बिना ठुलो हृदय र ठुलो छाती गरेर हामीले साझा एजेन्डा बनाउनु परेको छ। कमन एजेन्डा लिएर अगाडि बढ्नुपर्छ। हामी यही मञ्चबाट बोल्दै गर्दाखेरि जब हामी यो एरियामा नेपाल भारत मैत्री हस्पिटलको स्थापना गरिरहेका छौँ, निकट भविष्यमा यसको उद्घाटन हुँदैछ, कयौँ बिरामीहरूको हामीले सेवा गरौँला। भारतको म्याक्स हस्पिटलसँग हाम्रो टाइअप छ। यी हामीले एउटा सिम्पल नमुनाको रूपमा ल्याइरहेका छौँ। तर हामी चाहन्छौँ अब पशुपति आज जुन नेपाल भारत मानव विकास एवं मैत्री सङ्घको पशुपति इकाइ र स्पोर्ट्स विङको जुन विङ इस्टाब्लिस भयो, उहाँहरू बधाईको पात्र भएको तब महसुस गर्नुहुन्छ। वास्तवमा मैले त संस्थाको तर्फबाट बधाई दिन्छु, तर महामहिमज्यू यो पशुपति एरिया इकाइ यो चाहन्छ पशुपतिदेखि तिरुपतिसम्म रेलमार्ग बनाऊ। अब हामी यसरी जाउँ, अब हामी अन्धकारमा नबसौँ। नेपाल र भारतका जनता, हामीसँग वाटर रिसोर्स छ, हामीसँग हाइडल पावर निकाल्ने क्षमता छ, जेनेरेट गर्ने हामीसँग क्षमता छ। तपाईँहरूसँग भारतसँग फन्ड छ, टेक्नोलोजी छ। अब हामीलाई यदि हामी जनतालाई यहाँको कसैले पनि अल्मल्याउन खोजिरहेको छ भने हामी त्यसलाई तिरस्कार गर्दै अगाडि बढ्छौँ र हामी भन्छौँ अब हुम्ला र जुम्लाको स्याउलाई बिहार र युपीको बजारमा महँगो मूल्यमा बेच्ने राष्ट्रवादको खोजी गर्दै केही समय अगाडि म खोटाङको दिक्तेलमा पुगेको थिएँ, किसानहरूको सुन्तला कुहिरहेको छ। किन? बाटो नभएर, एक्सेस नभएर। यदि दिक्तेलबाट रोड बिहारमा पुगेको भए ती किसानका सुन्तला कुहिरहन्थे। कस्तो राष्ट्रवाद खोजेको हामीले? यस्तो खोस्रो राष्ट्रवादको कुरा गरेर जनतालाई नेपालमा पनि नअल्मल्याउँ। त्यसै गरी म महामहिमज्यूलाई एउटा सन्देश भारत सरकारलाई पुर्याइदिनको निम्ति म के आग्रह गर्न चाहन्छु भने अब नेपाल र भारतले बिल्कुल विलम्ब गर्नु हुँदैन। हामीले विकासको सवालमा साझा एजेन्डा बनाएर जानुपर्छ, चाहे त्यो वाटर रिसोर्सको सेक्टरमा होस्, एग्रिकल्चरको सेक्टरमा होस्, टुरिज्मको सेक्टरमा होस्, स्पोर्ट्सको सेक्टरमा होस्, हेल्थको सेक्टरमा होस्, एजुकेसनको सेक्टरमा होस्। मैले यसो भन्दै गर्दा आज नेपाल भारत मानव विकास एवं मैत्री सङ्घको 63 जिल्लामा हाम्रो शाखा जुन चलिरहेको छ, जहाँ गान्धीजीका आइडियोलोजीहरू हामीले स्प्रेड गर्ने कुरा गर्छौँ। वास्तवमा भन्ने हो भने भगवान बुद्धले जुन अहिंसाको अवलम्ब हो त्यसलाई 18औं 19औं शताब्दीमा भारतमा सफल प्रयोग गर्नुभयो महात्मा गान्धीले। आज हामीले त्यही बुद्धलाई बिर्सेर बसेका छौँ। नेपालमा हामीले शान्ति होइन अशान्ति मचाइरहेका छौँ। खबरदार, अब यो गर्न पाइँदैन, अब यो जनताले सहँदैनन्। त्यसकारण आज साँचो अर्थमा गान्धीजीलाई सम्झिने हो भने अब हामीले वास्तवमा यो 21औं शताब्दीमा समृद्धि खोज्नुपर्छ, विकास खोज्नुपर्छ। यही भन्ने क्रममा म सिन्धुपाल्चोक, खोटाङ, मुस्ताङ, मनाङ, डोल्पा, सोलुखुम्बु, रसुवा हरेक ठाउँमा पुगेँ। आज उहाँबाट हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू आउनुभएको छ। उहाँहरू भन्ने गर्नुहुन्छ, तपाईँले नेपाल र भारतको द्विदेशीय साझेदारको कुरा गर्नुभयो, चीनसँग किन हुन सक्दैन? मैले भन्ने गरेको छु, चीनसँग पनि हुन सक्छ, तर चीनले, हामीले बारम्बार भनेका छौँ, चीनले पनि सर्वप्रथम भारतको जसरी नेपालसँग भाइचाराको सम्बन्ध कायम गर्नुको निम्ति तुरुन्तै उसको नेपालसँगको सीमा खुला गर्नुपर्छ। त्यसै गरी 40-50 लाख नेपालीहरू जुन भारतमा छन्, रोजगारी अवसरहरू पाइरहेका छन्, त्यो अवसर पनि चीनले नेपाललाई उपलब्ध गराउनुपर्छ। यसै गरी हाम्रो जुन हिन्दुस्तानसँग एक्सपोर्ट लगभग 15% भन्दा माथि गइरहेको छ, चाइनासँग जम्मा ओन्ली 1% छ। त्यसकारण सर्वप्रथम चीन पनि भाइचाराको सम्बन्धमा आयो भने हामीले त्रिदेशीय साझेदारीको कुरा गर्न सक्छौँ। नभयो भने एकातिर खुला बोर्डर छ, खुला बोर्डर भएको कारणले हामीले जुन अवसरहरू प्राप्त गर्छौँ, निर्मला देशपाण्डे भन्ने गर्नुहुन्थ्यो, गान्धीजीलाई सम्झेको तब ठहर छ, जब चुनौतीलाई अवसरमा हामीले ढाल्ने कोसिस गर्छौँ, त्यही हो पराक्रम, त्यही हो बुद्धिमानी। त्यसै कारण आज हामी चाहे हिमाली रिजनमा होस्, चाहे पहाडमा होस्, चाहे मधेसमा होस्, हामीलाई अब भारतसँग नेपालले कन्जुस्याइ नगरिकन द्विदेशीय साझेदार अपनाउन चाहन्छ, द्विदेशीय साझेदारको मुद्दा नेपालले उठाउन चाहन्छ। भारत सरकारले पनि नेपालसँग कमन एजेन्डा बनाएर अघि हामीले जसरी भन्यौँ नि, काठमाडौँ पशुपतिनाथबाट तिरुपतिसँग ट्रेन मार्ग चलाउनेदेखि लिएर थुप्रै यस्ता कामहरू गर्न सक्छौँ। मैले केही दिन अगाडि मात्रै नेपाल र भारतको बोर्डरमा म हिन्दुस्तानतिर जब पुगेँ, त्यहाँ एउटा किसानले मल जुन खरिद गरिरहेको छ, वारी फर्केर आउँदा त्यहीँ नेपाली किसानले मल खरिद गरिरहेको छ। त्यो मलको जुन रेट छ त्यो हेर्दाखेरि हामीले के खोजेको, के गर्न खोजेको? त्यसकारण नेपाल र भारतको बिचमा ट्याक्स फ्री जोन हुनुपर्छ। जसरी भारतमा जे रेटमा ती जे मूल्यमा सामानहरू पाइन्छ त्यही मूल्यमा नेपालमा हुनुपर्छ र नेपालको उत्पादित सामान सहज रूपमा भारतमा जान पाउनुपर्छ। गइरहेको छ, अझ यसलाई सरलीकरण गराउनुपर्छ। त्यसै कारण यी सबै चिजहरूलाई हामीले सम्झिन सक्यौँ। साँच्चीकै महात्मा गान्धीजीले जुन चर्खा त्यो बेलामा चर्खा बुनेर एउटा सन्देश दिइराख्नु भएको थियो, उहाँ चाहनुहुन्थ्यो विकास, समृद्धि, उहाँ चाहनुहुन्थ्यो शान्ति र सन्देश। हाम्रो नेपालको मधेससँग जोडिएको गोरखपुरको नजिकै एउटा तपाईँहरूलाई घटना म सुनाउँ। चौरी चौरा भन्ने ठाउँमा एउटा यस्तो घटना घट्यो कि जहाँ भारत आजादको निम्ति महात्मा गान्धी लगायत थुप्रै व्यक्तित्वहरू सडकमा थिए, आन्दोलन बढिरहेको थियो। आन्दोलनले एउटा यस्तो मुस्लो उठाइरहेको थियो जसले अङ्ग्रेजहरूलाई उहाँले त्यहाँबाट भगाउन चाहनुहुन्थ्यो। यत्तिकैमा एउटा यस्तो इन्सिडेन्ट हुन्छ जहाँ चौरी चौरा भन्ने ठाउँमा पुलिस थानामा आन्दोलनकारीहरू गएर आगो लगाउँछन् र त्यही स्पटमा 25 जना जति पुलिसहरूको डेथ हुन्छ। तत्काल महात्मा गान्धीले त्यो आन्दोलनलाई रोक्नुभयो र यो हिंसा नगरौँ भन्नुभयो। यति गर्दा भारतका कैयौँ वरिष्ठ नेताहरूले उहाँलाई सायद त्यो बेलामा क्रिटिसाइज पनि गरे। अन्ततोगत्वा महात्मा गान्धीले सफल प्रयोग गरेर भारतलाई आजाद गराउनुभयो। त्यो भारत आज आर्थिक वृद्धिमा लम्किरहेको छ, हाम्रो छिमेकी छ, पल पलमा चाहिरहेको छ, नेपाललाई मद्दत गरौँ। मलाई लाग्छ म भारतमा कैयौँ ठाउँहरूमा घुम्दाखेरि र त्यहाँको सरकारी संयन्त्रका व्यक्तित्वहरूलाई लिनु पर्यो भन्नुहुन्छ, तर हाम्रा साथीहरू, हाम्रा त्यस्ता जसले देश हाँकिरहेका छन्, उनीहरू दिल्ली गएर के मागिरहेका छन्, के भनिरहेका छन्, हामीले सुनिरहेका छौँ, जगजाहेर छ। त्यसकारण अब खबरदारीको आवाज पनि उठाउँदै आगामी दिनमा जुन भारत सरकारबाट एउटा गान्धी ग्लोबल फ्यामिलीलाई डायबिटिज प्रोजेक्ट जुन आज हामीले नेपाल भारत मैत्री चिकित्सा शिविरको समुद्घाटन गर्ने यहाँ अवसर पायौँ महामहिमज्यूबाट, र यो ग्रान्ट पनि जुन उपलब्ध भएको छ यसलाई तमाम हामीले 11 डिस्ट्रिक्टमा लैजान्छौँ। तपाईँहरूको सामनेमा हामीले यसलाई ट्रान्सपरेन्ट गरेर 30,000 भन्दा बढी पेसेन्टहरूलाई हामीले ट्रिटमेन्ट गर्छौँ र यो एउटा नमुना हो। वास्तवमा 6,000 करोडभन्दा बढीका परियोजनाहरू भारत सरकारले चलाएको छ र यो पनि एउटा नमुना हो। तर म त के भन्छु भने कमन एजेन्डा बनाएर हामी दुईटा राष्ट्र समृद्धिशाली बनौँ, सँगसँगै अगाडि बढौँ, एकले अर्कोलाई सम्मान गर्न सिकौँ, यसरी नै अगाडि बढौँ।
तब मात्रै गान्धीजीको अब फेरि नेक्स्ट इयर हामीले 145 डेथ एनिभर्सरी मनाउँदाखेरि हामीले आत्मसन्तुष्टि हुनेछ। यति भन्दै आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा प्रमुख अतिथि भारतीय राजदूत महामहिम श्री रञ्जित रेज्यूलाई पुनः स्वागत तथा यहाँ पाल्नुभएकोमा धन्यवाद समेत दिँदै र हाम्रा महामहिम डिसिएमज्यू जो deputy chief of mission Indian एम्बेसीमा हुनुहुन्छ श्री जयदीप मजुमदारज्यू र श्री पीयूष श्रीवास्तवज्यू र यहाँ मञ्चमा आसीन पशुपति विकास कोषका सदस्य सचिव डाक्टर टन्डनज्यू, फर्मर एम्बेसडर डाक्टर दुर्गेश मानज्यू लगायत सम्पूर्ण हाम्रो जिल्ला जिल्लाबाट साथीहरू आउनुभएको छ र हाम्रा यहाँ आमन्त्रित साथीहरूलाई धन्यवाद दिँदै हाम्रो टिम नेपाल भारत मैत्री हस्पिटलको र हाम्रो नेपाल भारत मानव विकास मैत्री सङ्घको, गान्धी ग्लोबल फ्यामिलीको र तपाईँहरू सबैमा जो क्यामराम्यानहरू हुनुहुन्छ, टिभी लाइभ चलिरहेको छ, यहाँ सङ्गीत, यहाँ डान्स पनि देखाइयो जो एउटा रसुवा नाच थियो जसले चाहिँ नेपाल र भारतको बिचमा दोस्ती चाहने जुन नाच पनि सो गर्यो। सबैलाई धन्यवाद दिँदै हाम्रा अफिस बेरियर्सलाई समेत धन्यवाद दिँदै म यहाँबाट कार्यक्रमको समापनसहित बिदा लिन चाहन्छु। धन्यवाद।
जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद, नेपाल भारत मैत्री जिन्दाबाद।
नेपाल भारत छिमेकी मुलुक, सद्भाव।
तपाईँलाई बोलाउँछ फेरि।
त्यसो त म बिदाई हुँ।
के भित्र?
बुढो दुख्छ होला है।
बाबुको पनि सुगर छैन, छैन है, ठिक छ, सुगर छैन। यो कसको हो? छैन, ल बस, छैन।
कति? कति? 68? कन्ट्याक्ट नम्बर दिनु। 68, 68 भएपछि यो कति दबाई खाएर हुँदैन, कति जे गर्दा पनि हुँदैन, फेरि चेकअप कसरी तक्लिफ गरिरहेको छ कि हामी अहिले ढिलै हुन्छ। अब उहाँको के भएको हो त्यो थाहा पाइनँ।
सक्नुहोस् त बुवा।
त्यो नसुन्नु थोरै।
अहिले के खानुभयो बुवाले?
हजुर,
बुवाले के खानुभयो अहिले?
बिहान के खायो?
बिहान दाल भात खायो, दाल भात खायो।
दाल भात खायो? बिहान दाल भात खानुभयो। त्यति मात्रै होइन त? त्यति मात्रै होइन त? के खायो?
ठिक छ अहिले। यो त्यहाँ काउन्टरमा एकचोटि पुग्नुहोस्।
यो गर्नु दिदी।
सुगर ठिक छ, सुगर मात्रै जाँच भयो।
लेख्दा पनि होला नि त है।
लेख्दा त हुन्छ कि त्यसमा।
यो
यो छैन, यहीँ हुन्छ कि काउन्टरमा बोलाउँछु म। ल बस्नु, भित्र बस्नु। म भन्छु बस्छ यहाँ। रिपोर्ट आएको अनुसार हेर्नुहुन्छ, छ कि छैन राख्छ, सकिहाल्यो। खाली जानु। गङ्गा।
अनि छ त डाक्टर साहब?
अहिले के खानु हो? खाना खाएर आउनु हो कि के हो?
खाना खाएर।
खाना कति घन्टा भयो खाना खाएको?
10 बजीतिर खाएको।
10 बजीतिर?
यो औँलामा अलिकति गर्छु ल। यहाँ बत्ती बलेको ठाउँमा छाउनुपर्छ यसलाई यसरी। कागज लिएर आउनुभयो। ल, कहाँदेखि आउनुभयो आमा? नजिकैबाट।
9841।
अर्को त अब पछि हुन्छ, अर्को पछि हुन्छ, अर्को अब 15-20 दिनपछि हुन्छ, एक महिनापछि हुन्छ।
700।
ए हत्तेरिका, हाम्रो सिडी साहबले त्यसो गरेर उभ्याएको अघिदेखि न। मेरो नाम रामबहादुर।
सुगरको बिरामी हो बा तपाईँ पहिले? होइन है? टर्च लगाइदिनुहोस् है रातमा। पहेँलो हो, देखेन। 134। सुगर छैन बा है, नानीलाई नर्मल।
ल्याउनुहोस् त दाजु, हात ल्याउनुहोस्।
फेरि यसैमा गर्नु पऱ्यो। यसो यसलाई निकालेर यसरी 5-6 सेकेन्ड निकाल्ने अनि खाने है।
आएन, हुन्छ।
6 6 6 चेक गर्नुहोस्। पुग्दैन।
कोही कोही मात्रै यसो गर्छ।
ए अच्छा, यसरी।
97 नर्मल
हो।
डायबिटीको चाहिँ डाक्टर साहबको बारेमा छैन है।
एक एकपल्ट नर्मल हुन्छ। चोकिदिनु। ठिक छ, बुढी आउनु। 210 सुगर रहेछ।
छ? इन्सुलिन लिनुहुन्छ? त्यही भएर त 210 आयो। अहिले के खानुभयो त? बिहान खाना कति बजे खानुभयो? 10 बजे खानु है? बस्नु।
भोलि बिहान कति 8 बजे सुरु हुन्छ?
8 बजे सुरु।
अनि 7 बजे जाँदै चिया पनि।
बुढी आउनु।
एकता भ्रातृत्व भाइचाराको उज्यालो किरण छर्नु छ।
खाना हाम्रो अब एक्सर्साइज त खासै भएको छैन, मर्निङ वाक गर्छौँ। अहिले पानी परिरहेको छ। खाना खाइसकेपछि रोटी चारवटा खाइरहेको छौँ। हाम्रो
सानो छ भने तिनवटा खानुहोस्, चारवटा।
तिनवटा त्यो त पेटै भर्दैन, चारवटाले पनि भर्दैन, तर